जय श्री राधे श्याम। समादरणीय श्रद्धेय भक्त सज्जन महानुभावहरू, पवित्र पावन भूमि कुम्भनगरी प्राचीन हरिद्वार चतरधाममा हामी छौँ। हजुरहरूलाई थाहा छ, हामीले केही दिन अगाडिदेखि टिभी टुडे टेलिभिजनका माध्यमद्वारा र हाम्रो फेसबुक पेजका माध्यमद्वारा यहाँहरूलाई जानकारी गराइरहेका थियौँ कि जगद्गुरु पीठमा जगद्गुरु महाराज श्री चतुर्मासको यज्ञ अनुष्ठानमा होइसिन्छ। असारको 17 गतेबाट एकादशीका दिनदेखि महाराज श्री अनुष्ठानमा होइसिन्छ। मन्त्र मन्त्रराज गोपाल महामन्त्रको दिव्य अनुष्ठान चलिरहेको थियो र त्यसै अनुष्ठानको पूर्णता हुने क्रममा अब एक महिनासम्म यो कोजाग्रत पूर्णिमा, शरद पूर्णिमा, महारास पूर्णिमाबाट कार्तिक शुक्ल पूर्णिमा निम्मार्क जयन्तीसम्म एक महिना हवनात्मक अनुष्ठान चलिरहेको छ।
हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। यहाँ हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ।
18 लाख गोपाल महामन्त्रको हवन र 18 लाख मन्त्र जप यस चतराधाममा प्रारम्भ भएको छ। आज तेस्रो दिनमा हामी आइपुगेका छौँ। आदरणीय भक्त सज्जन महानुभावहरू, विश्वको पाँचौं कुम्भनगरी प्राचीन हरिद्वार चतराधाममा जगद्गुरु पीठ रहेको छ। सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्रभूमि यो चतराधाम। जगद्गुरु महाराज श्रीले भनिबक्सनुभयो कि सारा संसार जगत कोरोनाले व्याप्त रहेको अवस्थामा यसबाट पनि केही उन्मुक्ति प्राप्तिका लागि अब म चतुर्मास अनुष्ठानमा रहन्छु।
हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी।
अनि महाराज श्री असारबाट अनुष्ठानमा होइसिन्थ्यो र अहिले हवन सहित दैनिक जप र दैनिक हवन सहितको 18 लाख गोपाल महामन्त्रको जप र हवन भइरहेको छ।
यहाँ हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ।
यो सानो कार्य होइन। यो लकडाउन थिएन, कोरोना थिएन भने यहाँ हजारौंको संख्यामा भक्तको भिड हुन्थ्यो।
आज नेपालकै मान बढेछ।
बोलबम मेला गयो, अन्य मेलाहरू गए, दशैं पर्व गयो, सबै सुनसान सुनसानका रूपमा सबै सुनसान भएर गए। र अहिलेको यो कार्यक्रम अत्यन्तै विशाल कार्यक्रम हो। यो विशाल कार्यक्रम हामी केही संख्यामा उपस्थित भएर यहाँ गरिरहेका छौँ। 18 जना गुरुहरू हुनुहुन्छ।
छातीभित्र देवा भूमि नेपालको तीर्थ,
यो पछाडिको यज्ञ मण्डपमा हवन चलिरहेको छ। राधा सर्वेश्वर मन्दिरमाथि प्रातःकाल 3:30 बजेबाट जप भइरहेको छ। जगद्गुरु महाराजश्रीको स्वयं प्रत्यक्ष निगरानीमा र निर्देशनमा कार्यक्रमहरू सफल भइरहेका छन्।
छातीभित्र देवा भूमि नेपालको तीर्थ, खिलेको छ राष्ट्रियता सुनलिष्ट नृत्य, खिलेको छ राष्ट्रियता सुनलिष्ट नृत्य।
अनि हामीले विचार गर्यौं, विभिन्न क्षेत्रबाट आउन नसक्ने भक्तहरूलाई हामीले के गर्ने? हामीले हाम्रो जगद्गुरु पीठको त्यो कमिटीले निर्धारण गर्यो कि भक्तहरूको इच्छा अनुरूप हामी संकल्प गरेर उहाँहरूका नाममा आहुति प्रदान गर्नेछौँ, उहाँहरूका नाममा तुलसी पत्र चढाउनेछौँ।
यहाँ हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। आज नेपालकै मान बढेछ।
अनि भक्तहरू कर्ता बन्नु भएको छ। विभिन्न क्षेत्रबाट कर्ताका लागि आग्रह आइरहेका छन्। हामीले क्रमबद्ध रूपमा त्यसलाई लिइरहेका छौँ। यी सम्पूर्ण कर्ता महानुभावहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। आदरणीय भक्त सज्जन, यज्ञद्वारा सारा वस्तु प्राप्त हुन्छ।
कति रुन्थे धर्ममा ठेस लाग्यो भन्दै,
यज्ञद्वारा भगवान प्रसन्न हुनुहुन्छ अनि भगवान प्रसन्न हुनुभयो भने सारा वस्तुहरू प्राप्त हुन्छ।
कति रुन्थे धर्ममा ठेस लाग्यो भन्दै, आउँछन् एक दिन जगत गुरु हाम्रो आँसु पुस्दै, आउँछन् एक दिन जगत गुरु हाम्रो आँसु पुस्दै।
कुनै यज्ञ नारायण भगवानको यजन आराधना हामी यहाँ गरिरहेका छौँ। यज्ञद्वारा सारा विश्वको शान्ति, कल्याण, यज्ञका आहुतिहरूद्वारा वायुमण्डलको शुद्धता अनि वायुमण्डलको शुद्धताका साथसाथै मानव चेतनाको स्तर विकास अनि मानवको सारा दिनचर्यामा शुद्धता, पवित्रताका लागि पनि यो पावन कार्यक्रमको आयोजना गरिएको हो।
यहाँ हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। आज नेपालकै मान बढेछ।
मन्त्र मन्त्रराज गोपाल महामन्त्रको पुरस्चरण आफैमा अत्यन्तै दुर्लभ विषय हो। यो अत्यन्तै महत्त्वपूर्ण यज्ञ कर्म हो। यस यज्ञ कर्ममा तन मन धन जे जेले सक्नुहुन्छ सहयोग गरौँ र टाढा टाढा रहने महानुभावहरूकै आग्रहलाई स्वीकार गरेर हामीले यो व्यवस्था गरेका छौँ कि हजुर कर्ता बन्न सक्नुहुन्छ।
तराई पर्वत पहाड हिमाल खोला झरना डुल्दै,
हजुर घरबाटै फेसबुक लाइभका माध्यमद्वारा, टेलिभिजनका माध्यमद्वारा, विभिन्न सञ्चारका माध्यमद्वारा हामीलाई हेर्नुहोस्, यो यज्ञको दर्शन गर्नुहोस्।
तराई पर्वत पहाड हिमाल खोला झरना डुल्दै, नेपाललाई नै तीर्थ भनी विश्वमा चिनाउँदै, नेपाललाई नै तीर्थ भनी विश्वमा चिनाउँदै।
हामी हजुरका नाममा यहाँ आहुति प्रदान गर्नेछौँ। हजुरका नाममा हजुरको घर परिवारको मंगल कामना गर्दै गर्दै भगवान बालगोपालको यजन आराधना हुनेछ।
हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ।
यो अत्यन्तै दुर्लभ कार्यक्रम हो। यो कार्यक्रम एक महिनासम्म चल्नेछ। आदरणीय सज्जन महानुभावहरू, आज तेस्रो दिन व्यतीत भइरहेको छ।
आज नेपालकै मान बढेछ।
हामी तेस्रो चौथो दिनको यो बीचमा छौँ। हजुरहरूले जगद्गुरु नेपाल संचार केन्द्र र जगद्गुरु पीठका प्रतिनिधि महानुभावहरूलाई सम्पर्क गरेर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ।
धेरै कर्ता महानुभावहरूको नामहरू आइरहेको छ। हामी ती नामहरूलाई बिस्तारै बिस्तारै उच्चारण गर्दै गर्दै जानेछौँ। हजुरहरूको साथ र सहयोग, माया र ममता हामी सधैँ चाहन्छौँ।
कति गुफा घुमेका छौँ पर्वतका माथि,
प्रातःकालको समयमा हामी जगद्गुरु पीठबाट हजुरहरूलाई यही शुभ सन्देश दिनका लागि उपस्थित बनेका छौँ।
कति गुफा घुमेका छौँ पर्वतका माथि, मठ मन्दिर खोज्दै हिँड्छौँ मेची महाकाली, मठ मन्दिर खोज्दै हिँड्छौँ मेची महाकाली।
श्रद्धेय महानुभावहरू, सम्पूर्ण भक्त महानुभावहरूको, वैदिक सनातन धर्मावलम्बी महानुभावहरूको मंगल कामनाका लागि, प्राणी जगतको रक्षाका लागि, यो महामारीबाट उन्मुक्ति प्राप्त गर्नका लागि आयोजना गरिएको विशाल महायज्ञ पक्कै पनि भगवान बालगोपालको दिव्य कृपा र हजुरहरूको स्नेहले सफल हुनेछ।
धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। आज नेपालकै
हामी यही कामना गर्दछौँ। सबैको दिन मंगलमय बितोस्। सबैमा राधा सर्वेश्वर भगवान र जगद्गुरु महाराजश्रीको महती अनुकम्पा रहिरहनेछ। गुरु कृपाबाट सारा सारा दुर्लभ वस्तुहरू पनि प्राप्त हुन्छन्। भगवानको आशीर्वाद र गुरुको कृपा सबैमा प्राप्त भइरहोस्।
तराईको फाँटदेखि हिमालयको
सबैको दिन मंगलमय बितोस्। सबैमा शुभ दिन। जय श्री राधे।
धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। धन्य हो नेपाल नेपाल।
हिँड्छौ मेची महाकाली। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ, आज नेपालकै मान बढेछ। तराईको फाँटदेखि हिमालयको हिउँ, तराईको फाँटदेखि हिमालयको हिउँ, पैदल नै घुमी घुमी सुकाएथ्यौँ जिउ, पैदल नै घुमी घुमी सुकाएथ्यौँ जिउ। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ, आज नेपालकै मान बढेछ। विश्वमाथि विजयको झन्डा फहराउँदै, विश्वमाथि विजयको झन्डा फहराउँदै, नेपालको कृति राख्यौ जगत गुरु बन्दे, नेपालको कृति राख्यौ जगत गुरु बन्दे। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ, आज नेपालकै मान बढेछ, हाम्रो यहाँ शान बढेछ, आज नेपालकै मान बढेछ।
ॐ जय शालग्राम हरे, प्रभु जय शालग्राम हरे। सर्वेश्वर का उपासक, सर्वेश्वर का उपासक, कति भव पार तरे। ॐ जय शालग्राम हरे। कोमल शान्त शुभिग्रह नीलाचलवासी प्रभु नीलाचलवासी। गण्डकी सलिल बिहारी, गण्डकी सलिल बिहारी, चिन्मय सुख राशि। ॐ जय शालग्राम हरे। सनकादिक नारद का परम सुसेव्य सदा प्रभु परम सुसेव्य सदा। गण्डकी तनय मनोहर, गण्डकी तनय मनोहर, श्यामल शान्ति प्रदा। ॐ जय शालग्राम हरे। पूर्ण परात् परब्रह्मा परमानन्द प्रदा प्रभु परमानन्द प्रदा। तुलसी हृदय विराजित, तुलसी हृदय विराजित, अविचल भक्ति प्रदा। ॐ जय शालग्राम हरे। निगमागम श्रुति सबले चरणमा मग्न बनी प्रभु चरणमा मग्न बनी। गर्छन् वर्णन।
विष्णु महेश्वर, ब्रह्मा विष्णु महेश्वर बस्नुहुन्छ रामी। ओम जय शालग्राम हरे। गणित रूप महोज्ज्वल पीताम्बरधारी प्रभु पीताम्बरधारी। मुक्तिनाथ स्वरूप, मुक्तिनाथ स्वरूप हिमगिरि तटवासी। ओम जय शालग्राम हरे। आदि अनादि सनातन सर्वशरण्य विभु प्रभु सर्वशरण्य विभु। प्रतिपल मन यो रमोश, प्रतिपल मन यो रमोश, चरणमा नित्य प्रभु। ओम जय शालग्राम हरे। गण्डकी नन्दन प्रभुको आरती जसले गर्यो प्रभु आरती जसले गर्यो। दिन दिन प्रभुको बन्दे, प्रतिदिन प्रभुको बन्दे, त्यो भव सिन्धु तर्यो। ओम जय